प्रचण्ड जिन्दाबाद जिन्दाबाद, माओवादी केन्द्र एक हौ एक हौ, माओवादी केन्द्र जिन्दाबाद जिन्दाबाद। केपी ओलीले खबरदार, केपी ओलीजी हिम्मत छ भने मसँग लड्न आयो हुन्छ। एउटा झापामा एकजनालाई गोली हानेर मार्नुभयो, 14 वर्ष जेल जानुभयो, तर हामीले त अधिकारको ल्याउनलाई चाहिँ हाम्रो बलिदान भएको, हामी जिउँदो शहीद घाइते यहाँ छ नरनाथ गौतम। त्यो हुनाले हाम्रो बोलीलाई बन्द गर्न खोज्ने केपी ओलीलाई हामी जहाँ भेट्यो त्यहीँ अब जनताले लतार्छन्।
हस्, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँ बाँचुन्जेल एमाले काङ्ग्रेस विरोध गर्छु, चाहे मलाई 10वटा गोली ठोकोस् रमेश लेखकज्यूले, गृहमन्त्री हुन्, उहाँकै हातबाट मलाई 10वटा गोली ठोकुन्, तर म विरोध गरिबस्छु म बाँचुन्जेल।
सामाजिक सञ्जाल विधेयक।
यिनीहरूले जनयुद्ध यहाँ सुन्नु, जनयुद्ध घाइते शहीदहरू बेपत्ता भएका सम्पूर्ण नेपाली जनताको हक अधिकारलाई चाहिँ तपाईँको चाहिँ दबाउन खोजिरहेको छ यिनीहरूले। सरकारमा नजानु भन्छु म एकदम। सरकारमा जाने होइन, फेरि सरकारमा गयो भने फेरि पार्टी आफ्नै पार्टी कमजोर हुन्छ, कमजोर हुनेतिर हामी नजाने। जस्तो सुकै अफर आओस्, चाहे प्रधानमन्त्रीको अफर त पटक पटक आएको छ।
अनि तपाईँले भने मान्छन् र भने नेताहरू त गइहाल्छन्।
शेरबहादुर देउवा रात दिन उहाँ चाहिँ खुमालटारमा आउनुभएको छ।
प्रधानमन्त्रीको अफर आएको हो प्रचण्डलाई फेरि
होइन होइन, काङ्ग्रेसकै सभापति ऊ तपाईँको चाहिँ शेरबहादुर देउवा आइसक्नुभयो अस्ति बेलुका खुमालटारमा। त्यो एउटा अधिकारको लागि लडेको थियौँ। म पनि जिउँदो शहीद हो नि, म पनि त एउटा खुट्टा घिसार्दै हिँडेको छु। हामी हार खाएको छैनौँ। म घिसेर हिँड्न तयार छु, म अझ म तपाईँको हुलचेयरमा हिँड्न तयार छु म। हामी डरै छैन, अधिकार त आयो नि। हजुर लाल सलाम, मेरो नाम नरनाथ गौतम। आज जनयुद्ध दिवस फागुन 1 गतेको दिन जनयुद्ध दिवसको दिनमा सम्पूर्ण आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनी सबैलाई एकदम शुभकामना व्यक्त गर्न चाहन्छु र गरिरह पनि राख्नु भएको छ। र नेपाल सरकारले पनि यसलाई सम्मानजनक ढङ्गले चाहिँ जनयुद्धको चाहिँ आज बिदा दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदम
आज बिदा दिया छैन नि सर?
किन दिए होइन? छैन।
छैन। जनयुद्ध दिवसको अघिल्लो वर्ष चाहिँ दिएको थियो, यो वर्ष चाहिँ दिएन, त किन नदिया?
त्यसो भए हामी यो सरकारलाई विरोध गर्छौँ हामी एकदम स्पष्ट ढङ्गले।
अनि बाहिर सर्वत्र जनयुद्धको
म सुन्नु न, मैले सधैँ दिवस हुने दिवसको शुभकामना दिनु हुने, अनि यो आज दिवस नदिए हुनाले अब केपी शर्मा ओलीज्यूलाई चाहिँ अब हामीले के भन्ने?
अनि सर्वत्र विरोध भइरहेछ जनयुद्धको, तपाईँहरूले चाहिँ उत्सवका रूपमा मनाउनु भयो नि त।
यो त सम्पूर्ण नेपाली जनताले मनाएको छन्। यो एउटा स्वतन्त्रता एउटा दिवस हो। सरकारले तपाईँको चाहिँ बिदा, तपाईँको चाहिँ यो जनयुद्धको जुन एउटा छ नि फागुन 1 गते जनयुद्ध दिवस नमनाए तापनि सम्पूर्ण नेपाली जनताले मनाएका छन्। किन त्यति बेला
यसलाई जनयुद्धको दिवस नभएर हिंसा दिवस भनिरहेछ। तपाईँलाई यसलाई कसरी लिनु?
होइन, त्यो होइन, एमाले मात्रै हो त्यो, एमाले भनेको कुरा, एमालेको ओडको कुरा यहाँ नल्याऊ। यसमा नेपाली जनताहरू एकदम खुसी छन्। यो तपाईँको जनयुद्ध दिवसलाई सम्पूर्ण नेपाली जनता या स्वदेश या विदेशबाट तपाईँको सबैजनाले चाहिँ एकदम उहाँहरूले शुभकामना दिनुभएको छ, खुसी व्यक्त हुनुभएको छ। हिजो इतिहासमा
अनि तपाईँहरूका हिजोका जनयुद्धकै कमान्डर पनि यसलाई हिंसा भन्न थाले त, हेर्नु त अचम्मको कुरा के,
होइन होइन, त्यो तपाईँको रामबहादुर थापा बादलका हुन्, ती तपाईँको केही पनि होइन। त्यति नभने त्यो एमालेको प्लेटफर्म बस्नु पाइँदैन, दाल भात तरकारी खानै पाइँदैन, पेट पाल्नै पऱ्यो, जीविका चलाउनै पऱ्यो। बादललाई जे बोल्दा पनि हुन्छ नि। रामबहादुर थापा बादल भनेको दही चिउरा मान्छे हुन्, ती काम नलाग्ने मान्छे हुन् होइन। यी जे पनि बोल्ने, जथाभावी बोल्ने, त्यति नबोले त्यो भित्र रहँदा पनि रहन्न। तपाईँ त्यति बोलेन भने फेरि उही भीमरावल जस्तै पतन
एमाले बोल्न लगाएको हो भन्ने हो।
स्पष्टै कुरा हो। अब त्यति त बोल्नै पऱ्यो नि त। त्यो न रामबहादुर थापा बादलको कुरा नगरौँ, ती नेता पनि हेर्नु, ती सामान्य टोल सुधार समितिका एउटा सदस्य पनि नहुने हैसियत भइसक्यो उहाँको।
अनि अहिले संसदमै हिंसा भन्न थाले नि, संसदमै कुरा उठ्छ।
ए बाबा, तपाईँको जसले भन्छ नि त्यो तपाईँको उहाँहरू पतन भएर गइसके। हामी चाहिँ एकदम यसमा खुसी व्यक्त गराउन चाहन्छौँ।
अनि हिजो जनयुद्ध गर्दा एमाले नेता ईश्वर पोखरेल तपाईँहरूसँगै सहकार्यमा थिए भन्ने पनि हल्ला हुन्छ होइन बिचबिचमा, तर अहिले उहाँ नै हिंसा भन्न थाल्नुभयो कि उहाँ पनि।
हजुर हजुर, होइन, उहाँहरूको जे पनि बोल्छन् नि, उहाँहरूको बोलीतिर हामी नजाउँ क्या, बुझ्नुभयो नि। यसलाई अपमान गर्नुभयो नि, उहाँहरू आफै अपमानित भइसक्नुभयो, अपमान भइसके र गरि पनि सके जनताले। त्यसकारण हामी त्योतिर नजाउँ।
अनि पहिलो दोस्रो दल त एमाले काङ्ग्रेस नै छन्,
अब तपाईँ अब आउने चुनाव हेर्नु 2084मा हेर्नुहोस्, माओवादी केन्द्र अगाडि हुन्छ एकदम, पहिलो नम्बर पार्टी नेपाली जनताले बनाउँछ, जित हुन्छ एकदम, ढुक्क हुनुहोस्।
के हुन्छ अब? हो, कति सिट जित्छ?
माओवादी चाहिँ पत्ता साफ भइसक्यो भनेर चाहिँ विभिन्न ठाउँमा हल्ला चलाइरहेका छन्।
हो,
हजुर,
तपाईँले भन्नुहुन्छ 84मा फेरि पहिलो दल बन्छ अथवा बहुमत ल्याउँछ भन्नुभएको छ।
पहिलो दल माओवादी केन्द्र नै बन्छ हेर्नुहोस्, दोस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टी, पहिलोमा माओवादी केन्द्र हो, एकदम ढुक्क हुनुहोस्, नेपाली जनताले बनाउँछन्।
तपाईँ ठोकुवा गर्न सक्नुहुन्छ?
तपाईँ ढुक्क हुनुहोस्। एमाले र काङ्ग्रेस तपाईँको चाहिँ अब उहाँहरू आफै सकिने भइसके।
अब सकिन थाल्यो भन्ने बेला, सकिन थाल्यो भन्न थाले मान्छे तपाईँ चाहिँ पहिलो दल बन्छ भनेर बसिराख्नु भएको छ होइन?
पहिलो दल ढुक्क बन्छ, बनाउँछ हामी, नेपाली जनताले बनाउँछ। तपाईँ ढुक्क हुनुहोस्।
अनि कमजोर किन भयो 2064 सालको माओवादी आजका मितिसम्म आइपुग्दा?
अब बलियो हुँदै गएको छ, घर घरमा गएका छन् माओवादी केन्द्र, माओवादी पार्टी, घर घरमा जनताको घर घरमा दिनदुखी पीडित, सर्वहारा वर्ग पीडितको घर घरमा पुगेको छ। हेर्नुहोस्, गणतन्त्र पिता अध्यक्ष प्रचण्डज्यू आफै दिनदुखी पीडितको घर घरमा पुग्नु भएको छ, जनताको भावना आकाङ्क्षा बुझ्नु भएको छ होइन। घाइते योद्धा शहीद परिवारको घर घरमा पुग्नु भएको छ र त्यसमा अध्यक्षज्यू एकदम लागि पर्नु भएको छ र त्यस साथसाथै हामी पनि लागि परेको छौँ एकदम।
भनेको अब के अरे माओवादी चाहिँ 84 पछि मात्रै सरकारमा जान्छ होइन?
अनि
त्यो पनि
एकदम ढुक्क, योभन्दा अगाडि सरकारमा जानै हुन्न, सरकारमा नजानु भन्छु म एकदम। सरकारमा जाने होइन, फेरि सरकारमा गयो भने फेरि पार्टी आफ्नै पार्टी कमजोर हुन्छ, कमजोर हुनेतिर हामी नजाने। जस्तो सुकै अफर आओस्, चाहे प्रधानमन्त्रीको अफर त पटक पटक आएको छ।
अनि तपाईँले भने मान्छन् र भने नेताहरू त गइहाल्छन्।
शेरबहादुर देउवा रात दिन उहाँ चाहिँ खुमालटारमा आउनुभएको छ होइन।
प्रधानमन्त्रीको अफर आएको हो प्रचण्डलाई फेरि,
काङ्ग्रेसकै सभापति ऊ तपाईँको चाहिँ शेरबहादुर देउवा आइसक्नुभयो अस्ति बेलुका खुमालटारमा। लु न हजुर, तपाईँ प्रधानमन्त्री बनिदिनु पर्यो
यो कुरामा कतिको सत्यता छ सर?
भनेर भन्दाखेरि गणतन्त्र पिताले अस्वीकार गर्नुभयो। यो कुरा लिएर तपाईँ नआउनुहोस् भनेर भनेपछि शेरबहादुर देउवा निच्च परेर कालो मैलो भएर शेरबहादुर देउवा
तर एउटा आरोप त छ
अनि तपाईँकै पार्टी अध्यक्ष बार्गेनिङ गरिरहेछन् भन्छन् मान्छेले, तपाईँ अफर गर्यो भन्नुहुन्छ।
घर फर्केको इतिहास छ। हजुर, ल हेर, अफर आइसके पटक पटक गणतन्त्र पितालाई अध्यक्षज्यू प्रधानमन्त्री बनिदिनु पर्यो, तपाईँ एमालेबाट भएन, एमाले हाम्रो कुराहरू मानेन, काङ्ग्रेसका नेताहरू हार खाइसके र हामी भन्न चाहन्छौँ गणतन्त्र पिता अध्यक्षज्यूलाई सरकारमा सत्तामा नजाउँ, अब हामी दिनदुखी पीडित जनताको घरमा जाउँ, जनताको मुद्दा के छ त्यो मुद्दाको कुराहरू सुनौँ र त्यसलाई समस्या हल गर्नुको लागि न्यायको लागि चाहिँ माओवादी केन्द्र जनताको पक्षमा छ, हुनेछ, आज पनि छ, भोलि पनि छ, पर्सि पनि छ।
शेरबहादुर देउवाले त्यो पनि उहाँ चाहिँ प्रधानमन्त्री बन्ने तयारीमा हुनुहुन्छ, उहाँले अफर गर्नुहुन्छ। तपाईँले जस्तो तपाईँले अहिले प्रधानमन्त्रीको अफर आयो प्रचण्डलाई भन्नुभयो होइन, तर उहाँहरूको सहमति अनुसार देउबा आफू प्रधानमन्त्री बन्ने लाइनमा हुनुहुन्छ, उहाँ आफू प्रधानमन्त्री बनेर बन्न
हजुर, हो, छैन छैन।
जनयुद्धले यत्रो उपलब्धि गर्यो भनेर,
ए बाबा, तपाईँको खुसी छ नि त्यही एमालेका झोले झाम्टे मासु भाते हुके पेट्रोलले बोलेर हुन्छ भनेको। उहाँहरू कुरातिर हामी नजाउँ न, केपी ओलीको कुराहरू नसुनौँ क्या हामीले। देशको प्रधानमन्त्रीले जे पनि बोल्छन्, देशको प्रधानमन्त्री नै हुनु उहाँ भनेको एमालेको मात्रै प्रधानमन्त्री हो क्या।
तर घाइते अपाङ्गहरू महिला दलितको अवस्था त उस्तै छ नि।
हजुर,
तर घाइते अपाङ्ग हिजो जुन जनयुद्धको लागि आफ्नो प्राण आहुति गर्ने शहीदहरूको शहीद परिवारहरूको अवस्था त उस्तै दयनीय छ।
जेसुकै होस् त, चाहे घिस्रेर हिँड्नु न, के भयो त? त्यो एउटा अधिकारको लागि लडेको थियौँ। म पनि जिउँदो शहीद हो नि, म पनि त एउटा खुट्टा घिसार्दै हिँडेको छु। हामी हार खाएको छैनौँ। म घिस्रेर हिँड्न तयार छु, म अझ म तपाईँको हुलचेयरमा हिँड्न तयार छु। हामी डरै छैन, अधिकार त आयो नि। भोलि स्मरण आउँछ, नेपाली जनताले स्मरण सम्झिने छन्।
सरकारले त कानुन बनाएर नियम बनाएर अधिकार खोज्दैछ, फेरि
हामी हार खानु हुँदैन, हार खानु भनेको आफू कमजोर हुने हो। त्यही भएर कसैलाई तपाईँको कुनै पनि पीडित छैनन्, सबै खुसी छन्। यत्रो व्यवस्थापन ल्याउन, यत्रो अधिकार ल्याउनको लागि चाहिँ अनि
तपाईँले अहिले खुब विरोध गर्नुभयो क्या केपी ओलीहरूको होइन, शेरबहादुर देउबाहरूको, तर अब यो विरोध पनि गर्न नपाइने भएको छ क्या अन्तमा। के भन्नुहुन्छ सामाजिक सञ्जाल विधेयक?
म त विरोध गर्छु, म बाँचुन्जेल एमाले काङ्ग्रेस विरोध गर्छु, चाहे मलाई 10वटा गोली ठोकोस्। रमेश लेखकज्यूले गृहमन्त्री हुन्, उहाँकै हातबाट मलाई 10वटा गोली ठोकुन्, तर म विरोध गरिबस्छु म बाँचुन्जेल।
तर तपाईँलाई अहिले पुलिस प्रशासन
यिनीहरूले जनयुद्ध यहाँ सुन्नु, जनयुद्ध घाइते शहीदहरू बेपत्ता भएका सम्पूर्ण नेपाली जनताको हक अधिकारलाई चाहिँ तपाईँको चाहिँ दबाउन खोजिरहेको छन् यिनीहरूले, बुझ्नुभयो नि? टेप लाउँदैछन्, हेप्दैछन्, चेप्दैछन्। यो हेप्ने र चेप्ने र अहिले जनयुद्धलाई चाहिँ अपमान गरेछन्। यी नेपाली काङ्ग्रेस एमालेलाई अब नेपाली जनताले घिसारेर सडकमा ल्याउने दिन आइसकेको छ। तपाईँ ढुक्क हुनुहोस्। यिनीहरूले बोलेको कुराले सञ्जाल कहीँ बन्द हुन्छ?
अब
यिनीहरूले जे बोल्यो त्यही हाम्रो बोली यिनीहरूले बन्द गर्न सक्छन्?
तपाईँहरूले गरे जनयुद्धलाई
अब नेपाली जनताले घोक्रे ठ्याक लगाएर करप झ्याप बनाएर टुनी खेलमा घुमाएर यी एमाले र काङ्ग्रेसलाई थानकोट कटाएन भने मेरो नाम नरनाथ कमरेडै होइन। ल तपाईँ ढुक्क हुनुहोस्।
होइन, तपाईँहरूले गरे जनयुद्धको इतिहास नै मेटाउन खोजिसके मान्छेले
हाम्रो जनयुद्धको बलले केपी ओलीले यसरी बोल्न पाएको छ, केपी ओलीले किडनी फेर्न पाएको छ, दिनको 50,000को चाहिँ पानी खान पाएको छ केपी ओलीले। दम छ? फिल्ममा आउनुहोस् केपी ओली मसँग लड्नलाई। म एउटा गोली खाएर आएको मान्छे हो, केपी ओलीको बोलीबाट म डराउने वाला छैन। यो धम्की नेपाली जनतालाई नदिए हुन्छ।
भनेको तपाईँ फेरि लड्न तयार हो?
अनि एकदम तयार छु।
यदि जनयुद्धको इतिहास कसैले मेटाउन खोजेमा, मेटाएमा चाहिँ तपाईँहरू फेरि जनयुद्ध गर्नुहुन्छ?
हो, एकदम एकदम तपाईँ ढुक्क हुनुहोस्। हामी जङ्गलबाट होइन, सडकबाट सिंहदरबारभित्र गएर केपी ओलीको गठालाई समातेर ल्याउने ताकत यो नरनाथ गौतमसँग छ। तपाईँ ढुक्क हुनुहोस्।
अब प्रचण्ड बुढो भइसक्नु भयो, कसले गर्छ नेतृत्व दोस्रो जनयुद्धको?
प्रचण्डज्यू कहिले बुढो हुँदैन, विचार बुढो हुँदैन। मान्छे उमेर बुढो भयो भने विचार कहिले बुढो हुँदैन। त्यो विचारलाई हामी सपना पुरा गर्नेछौँ। तपाईँ ढुक्क हुनुहोस्।
अन्त्यमा नरनाथजी, आज 30औं जनयुद्ध दिवस मनाइरहँदा तपाईँले हिजोका जुन शहीदहरू छन्, घाइते अपाङ्गहरू छन्, उनीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर,
त्यो परिवारलाई के सन्देश दिन चाहनुहुन्छ?
उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद मुरीमुरी। तपाईँहरूको योगदानले गर्दाखेरि आज सम्पूर्ण नेपाली जनताले न्याय पाएका छन्, हक अधिकार पाएका छन्। ती जनताले तपाईँलाई ससम्मान तरिकाले बाँचुन्जेल तपाईँहरूको शालिग बनाउनेछन्, तपाईँहरूलाई सम्झिनेछन्, तपाईँलाई बिहान उठेर पूजापाठ गर्नेछन्, ढोग्नेछन्। तपाईँहरूको यो योगदानले आज सम्पूर्ण नेपाली जनताहरू ठाउँमा पुगेका छन्। कोही प्रतिनिधि, कोही नेता, कोही कलाकार होइन, कोही पत्रकारहरू भएका छन्, कोही प्रधानमन्त्रीसम्म भइसकेका छन्। आज केपी ओली यही अधिकार, यिनै जनयुद्धका शहीद परिवार घाइतेहरूको योगदानले केपी ओली पटक पटक प्रधानमन्त्री हुन पाएको थियो। त्यो चाहिँ नहेर्ने केपी ओलीले फर्केर अनि अगाडि जे पाए त्यही बोल्ने, जिब्रोसम्म जे पनि बोल्न पनि मिल्छ। अनि केपी ओलीको अधीनमा हामी चल्ने, अनि केपी ओलीको अडानमा चाहिँ पत्रकारज्यूहरूले चाहिँ हाम्रो इन्टरभ्यू नहाल्ने सञ्जालमा अनि प्रतिबन्ध गर्न पाइन्छ। त्यसकारण केपी ओलीले खबरदार, केपी ओलीजी हिम्मत छ भने मसँग लड्न आयो हुन्छ। एउटा झापामा एकजनालाई गोली हानेर मार्नुभयो, 14 वर्ष जेल जानुभयो, तर हामीले त अधिकारको ल्याउनलाई चाहिँ हाम्रो बलिदान भएको, हामी जिउँदो शहीद घाइते यहाँ छ नरनाथ गौतम। त्यो हुनाले हाम्रो बोलीलाई बन्द गर्न खोज्ने केपी ओलीलाई हामी जहाँ भेट्यो त्यहीँ अब जनताले लतार्छन्।
हस्, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
स्वतन्त्र पिता त प्रचण्ड जिन्दाबाद जिन्दाबाद, माओवादी केन्द्र एक हौँ एक हौँ, माओवादी केन्द्र जिन्दाबाद जिन्दाबाद। अब 77 जिल्लाबाट माओवादी केन्द्रमय बनाऊ र 2084मा माओवादी केन्द्र एक हुनुपर्छ र माओवादी केन्द्र पहिलो पार्टी दल बन्नुपर्छ र सत्ता चलाउनुपर्छ, सत्ता हाँक्नुपर्छ र दिनदुखी पीडितलाई न्याय दिलाउनुको लागि यही माओवादी केन्द्रको मात्रै सम्भव छ। हवस् त, लाल सलाम, अभिवादन, सबैको जय होस्।